ढिला गर्यौ त कृष्ण, केही काम थियो र?
डरले नि, कसैले थाहा पाउँछ कि भनेर। सबै गाउँलेहरू काम गर्न गएको मौका छोपेर तिमीलाई भेट्न आएको। भोलि बाबाले चुइक्क मात्र कानमा सुन्नुभयो भने मेरो लास तिम्रो वनवास हुन्छ। त्यसैले मौका छोप्दा छोप्दै ढिला भयो।
तिमीले ठिकै भन्यौ कृष्ण, म गरिब अनि तिमी धनी, त्यही माथि तिम्रो बाबा यो गाउँको राजा, म जस्ती गरिब परिवारकी छोरी, त्यही माथि नपढेको, मलाई स्वीकार गर्नुहुन्न। तिम्रो बाबाले सधैँ हाम्रो सम्बन्धको।
तिमीलाई थाहा छ त, म बाबाको अगाडि केही पनि भन्न सक्दिनँ भनेर।
कृष्ण, तिमीसँग जे नहुनु थियो त्यो भयो। यदि तिमीलाई पाइनँ भने यही रुखमा झुन्डेर मरिदिन्छु। तिमी बिना कसरी बाँच्न सक्छु र?
त्यसो नभन राधा, म पनि कहाँ जिउन सक्छु र? मरेसँगै बाँचेसँगै, सँगै मरौँला सँगै बाँचौँला।
छोरीको जन्म हालेको कर्म के लेख्यो भावीले, बरै के लेख्यो भावीले। छोरा हाँसेको छोरी रोएको के देख्यो भावीले, बरै के देख्यो भावीले।
बाबु साहब, बाबु साहब, तपाईँको कान्छो छोरा राधासँग बसिरहेको छ।
पैसा दे भनेको सुन्दैनस्?
दिन्न म, मारे नि मार, म दिन्न।
मैले कमाउने मैले खाने, तेरो बाले राख्दैछ पैसा दे।
पैसा लगेर रक्सी खान्छु, तास खेल्छु सोचेको होला।
अझै बढी बोल्छिस्, तेरो बाले राख्दै
भोलिको दिनहरूमा बच्चा होला, पढाउनु परेन।
के भनिस्? मुख लाग्छिस्? पैसा ले।
छ न साथ छ यहाँ छोरीलाई,
माइत जाँदा जम्मा गरेको पैसा सबै लग्यो मुर्दाहरूले। माइत जान नपाएको पनि 5-5 वर्ष भइसक्यो। यस्तै लोग्ने मेरै भाग्यमा किन भगवान?
इच्छा हुन्छ जिउँदै आगो जलाई बरै।
तँ हाम्रा रखेलहरूसित कुरा गरेर बस्ने, जीवन बिताउने सपना देख्ने त। यते
हजुर।
त्यसलाई भन्दै हामीसित सपना देख्ने रखेलहरूको सपना चकनाचुर पार्दै भनेर।
तर बाबा हजुर, मैले कुनै गल्ती गरेको छैन। मैले चोखो माया गरेको छु।
चुप लाग, बढ्ता बोल्छस्। हामी को थाहा छ? हामी बाबु साहब हो। हाम्रो इज्जत र प्रतिष्ठा छ। बढ्ता हुनेको घाँस बाँस कपास समाप्त पारिदिनुपर्छ, बुझिस्?
हेर्ने बाबु साहबको सन्तान परियो, अलिकति त उग्र भइहाल्छ।
हजुर।
अब केटाकेटीले के बिगारे होला यताउता, कहाँतिर सल्लाहले हल्ला गर्दैछन् रे है, त्यो कुरा चाहिँ मलाई थाहा दिनु पर्यो, कहाँ कसले के गरिरहेको छ भनेर। अनि तिनीहरूको हिसाब किताब त गर्नु पर्यो है। यो कुरा ध्यान राख, मैले भनेको छु नि फेरि। हुन्छ हुन्छ।
होइन, के साह्रो टोलाएको बाबै?
चुप लाग पागल।
धेरै कुरा नलुका हो, मलाई पनि सबै कुरो थाहा छ नि तिम्रो।
मनमा यति धेरै पीडा हुँदाहुँदै पनि थामेर बसेकी छु। त्यो सत्य बाबु साहेबको कारणले गर्दा मेरो चोखो मायामा आगै लगाइदियो। मर्गी दिदी, बेला लागेपछि मेरो प्यारो हेमन्त मलाई छोडेर, मेरो प्यारो हेमन्त मर यो गाउँ छोडेर लापत्ता भयो। तर दिदी, अझै पनि आउँछ कि ठुलो आश लाग्छ।
सम्झना, तिमीलाई यो आँसु झारेको पटक्कै सुहाएन। हेर, मनलाई दह्रो पार। अब सोच्ने बेला आएको छ, दब्ने होइन। उठ उठ, जाग, त्यो दिन आइसकेको छ। तिमी तयारीमा बस।
तँलाई एकचोटि समाजसम्म पुग्दैन। जा उता। तँ स्कुल पढाएर के फाइदा हुन्छ मलाई भन् त? तँलाई एकचोटि सम्झाएर पुगेन कि सुनिनस् हँ? अनि आखिर पहिले जाने जात न हो। बरु घरको काम सिक खुर्को, जा भित्र जा। जाऊ जा। अनि जाऊ जा। भाग।
यस्ता निस्ता कति हो कति बाबु साहेबको।
सिङसिङ पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले बिझायो। चिसो चिसो हावा सरर रुमाल फर, हावा
स्वर्गकी परी धरतीमा झरी होइन हो बमै, को त्यो केटी? योभन्दा पहिले देखेन त मैले कहिले पनि।
बाबु सेठ, यो त रामबहादुर अलीकी छोरी गौथली हो।
सरर रुमाल फर।
हजुरले नदेखेको होइन, नजर नलगाएको हो।
बाबु साहेबको नजर लाग्यो त दिलमा कुचकुच जाग्यो। केटा हो।
छ यहाँ छोरीलाई बरै, यहाँ छोरीलाई मारिदिन्छौँ इच्छा उनका जिउँदै आगो जलाई बरै, जिउँदै आगो जलाई। छोरा छोरी बराबरी भन्दै हिँड्छौँ नारा बोकेर बरै, नारा बोकेर। छोरीलाई नि बाँच्नु छ छोरा झैँ गरेर बरै, छोरा झैँ गरेर। भन्देऊ न
फुपू,
भन्देऊ तिमी।
तपाईँलाई सबैले पागल भनेर लखर्छन्, कसैले हपार्छन् र कसैले पिट्छन् पनि। तर अहिले आएर बुझ्दा तपाईँ साँच्चै पागल होइन जस्तो लाग्छ। तैपनि तपाईँ आखिर पागलको भेषमा किन हिँड्नुहुन्छ फुपू, किन?
म पागल होइन, मलाई जबरजस्ती पागल बनाइएको हो। यस समाजको मान्छेहरूले मलाई जबरजस्ती पागलको संज्ञा दियो।
बच्चाले त खान पानी बोकेर मरेछ। हुन त त्यस्तो अलक्षीबाट जन्मिएको छोरो कहाँ गतिलो हुन्छ त नि आटे।
मलाई के थाहा त यहाँ पानी छ भनेर।
अझ बढ्ता बोल्छस्। पाएको छोरो।
बच्चा बच्चीहरूलाई के थाहा छ?
अनि खान लागेको पानी तेरो
अलिअलि गल्ती गर्ने मलाई किन गाली गर्ने नि तपाईँले?
त्यो खान लागेको पानी तेरो छोरा देख्न मुखमा लाउँछ।
किन यस्तो झगडा गरेको घरमा?
गर्छु त। कमाइमा ठ्यास नि सुको कमाउनु छैन ल बिना पाइरहेको त कमाउनु पर्यो नि।
तैँले के गर्छस् त्यस्तो? किन झगडा गरेको? तैँले के भन्छस् त्यस्तो?
विकासले पानी घोप्टायो, बच्चा हो किन यसो गर्नुहुन्छ भनेर उल्टै मलाई गाली गर्नुभयो। किन गाली गर्नुहुन्छ मलाई, बच्चाले गल्ती गर्यो भनेर विकासलाई नै पिट्नुभयो अनि मलाई पनि पिट्नुभयो।
आमा किन सानोतिनो कुरामा हात हाल्ने गरेको?
अझै बढी बोल्छस्, मुखमुखै चलाउँछस्, लाज लाग्दैन नकटानी। तेरो छोराले तेरो स्वास्नी गल्ती देखाएनस्, मेरै गल्ती देखाउँछस्। बस तेरा साह सन्तान।
आफ्नो त भाग्य पनि कस्तो छ, श्रीमान दिनभरि रक्सी खाएर हिँड्ने, सासू चाहिँ मुखभरि जवाफ लगाउने। अब यस्तो पाराले यो घरमा बस्न सकिँदैन। तपाईँ हिँड्ने भए हिँड्नु, नत्र म चाहिँ भोलि बिहानै जान्छु यो घर छोडेर। म आफै कमाउँछु बरु, म आफै कमाउँछु बरु। भाग्यमा जे जस्तो छ त्यही खाउला। कति दिन यस्तो पीडा सहेर बस्न सकिन्छ यो घरमा?
आमा, हामी कहाँ जान लागेको हो?
हामी सहर जान लागेको बाबु। त्यहाँ राम्रो स्कुल छ, भाइ बहिनी अनि तैँले पनि पढ्ने र राम्रा खानेकुराहरू पनि छ। यहाँभन्दा धेरै राम्रा मान्छेहरू पनि त्यहाँ भेटिन्छन्।
साली कुरी साडी के छ खबर?
ठिकै छ भिनाजु, हजुरको भन्नुहोस्। अनि आज काममा जानु भयो? आज काममा जानु भएन भिनाजु?
कुडी आज काममा गइन, घरबेटी आउने भनेर बसेको कोठा तिर्नलाई आएको छैन। तिम्रो तिर्यौ त?
मैले त दिएँ भिनाजु, हिजो अस्ति दिइसकेँ।
ओइ कुडी, यति मासुम छोरी कसको हो?
मेरो छोरी हो नि भिनाजु, यो हजुरलाई थाहा छैन? रोजिना, अङ्कललाई नमस्ते गर। अङ्कल हुनुहुन्छ।
कुडी नमस्ते नमस्ते।
रोजिना, ए रोजिना।
हजुर मम्मी।
यता आऊ त। पसलको सामान लिन बजार गएर आउँछु, अनि त चाहिँ राम्रोसँग बस्नु, बाहिर बसिराख्नु। त्यस्तै मान्छे आउला अनि भित्र खानेकुरा माग्ला, के गर्ला, मैले जान्दिनँ मम्मी आएपछि आउनु भनेर बाहिर बसिराख्नु, म छिट्टो आउँछु है।
अब धेरै भयो कृष्ण दाइ, धेरै नखानुहोस् रक्सी, हजुरलाई लागे जस्तो छ।
तिम्रो यही बानी ठिक लागेन मलाई। रक्सी दिन पनि नछोड्ने, भयो बढी नखानु हो भन्न पनि नछोड्ने है। व्यापारीको पोलिसी तेरी मार टोक्ने।
त्यसो भने होइन दाइ, खाने पनि एउटा समय हुन्छ। सबै मान्छे आफ्ना आफ्ना काममा छन् होइन, हजुरको पनि घर परिवार होला, बालबच्चा होला, तिनीहरूलाई हेर्नु पर्यो, पाल्नु परेन दाइ। यसरी रक्सी खाएर कहाँ हुन्छ भने।
छोडिदेऊ यी सब कुरा। मलाई बाल बच्चा छोरा छोरी कसैको मतलब छैन। मलाई मतलब छ त मेरी प्यारी श्रीमती निताको। उसलाई त म दिनमा एक पालिहाल्छु नि।
ल ल अब धेरै भाषण नछोड्नुहोस् कृष्ण दाई, छिटो खाऊ छिटो जाऊ।
मेरो लागि रक्सी भएपछि जिन्दगी पनि रक्सी हो, यो संसार रक्सी हो।
कुडी के हाले? पप्पा किधर है, मम्मी किधर है?
बाबा काममा जानुभयो, मम्मी बजार जानुभयो।
छोरीको जन्म हालेको कर्म के लेख्यो भावीले बरै के लेख्यो भावीले। छोरा हाँसेको छोरी रोएको के देख्यो भावीले बरै के